अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
मान्छे मार्न बन्द गर,
बन्द गर, बन्द गर।
जातीय हत्या बन्द गर,
बन्द गर, बन्द गर।
जातीय हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद,
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
संयुक्त दलित राजनैतिक सङ्घर्ष समिति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संयुक्त दलित राजनैतिक सङ्घर्ष समिति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दलित मार्न बन्द गर,
बन्द गर, बन्द गर।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दलित एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अब चाहिँ भयो, बन्द भइसक्यो।
होइन, त्यता डिस्टर्ब हुन्छ भन्नुभएको छ कि।
सम्पूर्ण उपस्थित साथीहरू, केही समय हामीले दबाब, केही सांकेतिक दबाब स्वरूप हामीले दबाब दिएका छौँ। केही समयपछि हामी कोर्ट सभामा परिणत भएर हामी हाम्रा वक्ताहरूलाई त्यहाँ प्रस्तुत गर्नेछौँ। त्यो धरना भने यथावत रहनेछ। धन्यवाद।
अलिअलि ट्यामना तल दिनु पऱ्यो त। पुलिस पनि हेर्नु नि, पुलिसले पनि बिजनेस नपाउने, हामीले पनि बिजनेस नपाउने भयो। ठिक छ। पुलिसले बिजनेस भएको थिएन, त्यही भएर एकछिन।
न्याय दिलाउनको लागि आउनुभएका विभिन्न जिल्लाबाट प्रतिनिधि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सर सुनारको नमस्ते अनि यहाँहरूलाई स्वागत पनि छ। विशेष गरेर धेरै कुरा भन्न जरुरी पनि मलाई लागेको छैन, किनकि नवराज हत्या प्रकरणमा निरन्तर रूपमा विभिन्न जिल्ला, गाउँ, ठाउँ, हरेक बस्तीबाट हाम्रा समुदायका युवाहरू र हामीहरू सबै न्यायको लागि उठिरहेका छौँ। तर आज सम्मानित उच्च अदालतको गेटमा यो कालो ब्यानरमा हामी फेरि पनि न्याय हामीलाई चाहिन्छ, हाम्रो पक्षमा फैसला होस्, हाम्रो पक्षमा न्यायाधीशले कलम घुमाइदिनुहोस् भनेर भन्दै गर्दा हामी दुःखका साथ भन्छौँ कि अन्तर्जातीय प्रेम गर्दा काभ्रेको अजित मिजारलाई मारेर धादिङको गजुरीमा झुन्ड्याइएको लास काठमाडौँको टिचिङ अस्पतालमा अहिलेसम्म सडिराखेको छ। मुर्दा घरमा त्यो लासले अहिले पनि न्याय पर्खेर बसेको अवस्था छ। आज विवस्त हत्या भएका युवाहरूका, हाम्रा दिदीबहिनीहरूका लासलाई हामीले राखेर आज हामीले न्याय खोजिरहेका छौँ। र फेरि पनि यो न्याय यदि नवराजका परिवार र 6 जना परिवारका पक्षमा ती हत्यारालाई कारबाही भएन भने कारबाही गर्नको लागि 77 जिल्लाबाट हामी उठेका छौँ। यो कुरा हामीले राज्यलाई चुनौती र च्यालेन्ज दिन चाहन्छौँ कि ती हत्याराहरू कानुनले यदि दोषी नठहर्याए पनि ती उनीहरू दोषी र हत्यारा हुन् भन्ने बाँचेका जीवित युवाहरू, जुन हत्यामा बाँचेका युवाहरू छन्, उनीहरू हाम्रा लागि प्रमाण हुन् र उनीहरू बोलिरहेका छन्। त्यसैले पनि हामी अहिलेसम्म अनुशासित छौँ, हामी अहिलेसम्म न्यायालयलाई विश्वास गरेका छौँ, हामीले कानुनलाई विश्वास गरेका छौँ, हामीले हरेक प्रहरी सङ्गठनलाई विश्वास गरेका छौँ। हामी अहिलेसम्म एकदमै अनुशासित छौँ। तर हाम्रो धैर्यता, मौनता र हाम्रो विश्वासलाई यदि तोडिन्छ भने हामी हातमा दही जमाएर बस्ने छैनौँ। र मैले यहीँबाट उद्घोष गर्छु, 77 जिल्लामा अब दलित युवाहरू आफ्नो न्याय र मुक्तिको लागि अब उठ्दै हुनुहुन्छ र हामी उठ्दैछौँ। यदि न्याय पाइएन भने हामी कुनै पनि हालतमा हामी छोड्ने छैनौँ। र आज एकजना मान्छेले अर्को मान्छेलाई देख्दा यहाँ मास्क लगाउन परेको छ। आज सामाजिक दूरीका कुराहरू रहेको छ। एकजना मान्छे देख्दा अर्को मान्छे डराउनु परेको छ। तर हामी जन्मेदेखिबाट आज कोरोनाको कहर जस्तो जिन्दगी बिताएका छौँ। हामीलाई केही कुराले पनि छेक्दैन, न त यो कोरोनाले छेक्छ, न निषेधाज्ञाले छेक्छ, न हामीलाई केहीले पनि छेक्दैन। यदि यथेष्ट प्रमाण सहित हामी न्याय कुर्दै बस्दाखेरि यदि हाम्रो पक्षमा फैसला हुँदैन, फेरि पनि देशको कानुन अनि सम्मानित अदालत कुनै न कुनै बहानामा बिक्छ भने हामी न्यायको लागि हामी कुनै पनि हालतमा अब चुप लागेर बस्ने छैनौँ। देशैभरिबाट हामी उठेका छौँ, उठ्नेछौँ र यो यति थोरै यो जमात यो एउटा सिम्बोलिक मात्रै हो र यदि न्याय पाइएन भने हामी हरेक गाउँ गाउँ र बस्ती बस्तीबाट हामी आफै उठ्न सक्नेछौँ र हामी उठेका छौँ। 10 वर्षको जनयुद्धदेखि अहिलेसम्म हेर्दाखेरि हामीले थुप्रै रगत बगाएका छौँ देशको निम्ति, हामीले यो राज्यको निम्ति, हामीले पार्टीको निम्ति, हरेक देशको परिवर्तनको र न्यायको पक्षमा हाम्रा समुदायले रगत बगाएका छन्। 10 वर्षको जनयुद्धको पहिलो शहीददेखि लिएर आजसम्म आउँदाखेरि हाम्रो समुदायको धेरै त्याग, तपस्या र लगानी छ। यसलाई फेरि पनि कुनै तरिकाबाट र कुनै बहानाबाट दुरुपयोग गरिन्छ भने हिजोको 10 वर्षमा यदि त्यो जनयुद्ध पार्टीको लागि र कुनै एउटा व्यक्तिको लागि थियो भने अब दलित समुदायले युद्ध गर्नेछ। अब त्यो हतियार हिजो 10 वर्ष जनयुद्धमा अरूको लागि उठाएको थियो भने एकपटक अब हामी हाम्रो न्यायको लागि उठाउनेछौँ र त्यो रोक्न जरुरी छ। यो रोक्न जरुरी छ राज्यले। र यदि हतियार बनाउनेले त्यो हतियार न्यायको लागि र आफ्नो हक अधिकारको लागि उठायो र चलायो भने राज्यले थेक्न सक्छ। यो देशमा जबसम्म यो समुदायलाई उनीहरूले यो नागरिक हो भनेर हरेक तह तब्का र न्यायमा उनीहरूले यो समुदाय भनेर विभेद गर्छ, अत्याचार गर्छ भने त्यसको विरुद्धमा हामी लाखौं लाख हामी उठ्न तयार छौँ। म फेरि पनि चेतावनी दिन्छु, यदि दलित समुदायले आफ्नो मुक्ति र न्यायको लागि आन्दोलन र हतियारै उठाउनु पर्छ भने हतियार बाहिरबाट किन्न जरुरी छैन, किनकि हिजोको दिनमा पनि जनयुद्धदेखि लिएर अहिलेसम्म त्यो हतियार यही समुदायले बनाएर दिएको छ। आफ्नो मुक्तिको लागि त्यो हतियार एकचोटि चलायो भने राज्यले थेग्न सकोस् र त्यो वातावरण नबनोस्। त्यसैले आज विडम्बना छ, आज आँखामा आँसु लिएर आज नवराजका आमाहरू कालो ब्यानरमा मेरो छोरालाई न्याय चाहियो भन्दै गर्दा त्यो न्याय कुनै पनि हालतमा नबिगोस्। हामी यही उच्च अदालतको गेटबाट हामी त्यतै फर्केर भनेका छौँ, न्यायको पक्षमा फैसला होस्। यदि फैसला भएन भने एक एक हामीले गनिनेछ, हामीले समीक्षा गरिनेछ र हामीले मूल्याङ्कन गरिनेछ, कसैलाई पनि छोडिने छैन। खबरदार भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता सरू सुनारजीलाई र यसै गरी आफ्ना विचारहरू।